जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको 111औं जन्मजयन्तीमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। बिपी जयन्तीका अवसरमा काङ्ग्रेस भातृ एवं शुभेच्छुक संस्था र बिपी सङ्ग्रहालयले मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। यस अवसरमा नेपाली लेखक सङ्घ काठमाडौँ शाखाले बिपी सङ्ग्रहालय सुन्दरी जलमा साहित्य उत्सव 2081 को आयोजना गरेको थियो। कार्यक्रममा बिपी कोइरालाको शालिगमा माल्यार्पण गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मुलुकको परिवर्तनमा बिपी कोइरालाको योगदानको चर्चा गर्नुभयो। बिपी कोइरालाको राजनीतिक तथा साहित्यिक योगदानका विषयमा खोज गर्नुपर्ने, देशव्यापी बनाउनु पर्ने उहाँले जोड दिनुभयो। सभापति देउवाले बिपी सङ्ग्रहालय सुन्दरी जललाई थप व्यवस्थित र प्रभावकारी रूपमा अघि बढाउनु पर्ने, यसमा सबैको सहयोग रहने जिकिर गर्नुभयो।
कोइरालाका सम्बन्धमा के भन्ने, सानो देशको ठुलो मानिस भनेर मैले भन्ने गरेको छु। उहाँ चाहिँ नि राजनीति मात्रै होइन, साहित्यमा त्यस्तै दखल भएको व्यक्ति। उहाँको उपन्यासहरू 101 छन्। त्यस्तै चाहिँ नि उहाँ चाहिँ नि यो साइकोलोजीमा आधारित छन्। त्यस कारण चाहिँ नि र चाहिँ नि उहाँ साइकोलोजीको पनि विद्यार्थी नभए तापनि साइकोलोजीमा दखल भएको व्यक्ति हुनुहुन्थ्यो र धेरै कुराहरू चाहिँ नि उहाँका कति कुराहरू कृतिहरू आउनु बाँकी छ। उहाँका अझ खोज तलास गर्न पनि, अध्ययन गर्न पनि जरुरी छ। उहाँको विषयमा अझै चाहिँ नि खोजी नीति गर्नु जरुरी छ। उहाँका विषयमा धेरै कुरा थाहा पाउनु जरुरी पनि छ। त्यसैले यही ठाउँमा, जुन ठाउँ बिपी कोइराला जेल बस्नु भएको हो, उहाँसँगै गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत धेरै नेताहरू पनि तपाईँहरूले नामसाम त्यहाँ हेर्नु होला, थाहा पाउनुहुनेछ। त्यस्तो ठाउँमा चाहिँ नि आज हामीले यो बिपी कोइरालाको जन्मदिवस मनाइरहेका छौँ र यो सुन्दर जलमै गर्नुबाट उहाँले कति सफर गर्नुभएछ, कति दुःख गर्नुभएको छ लाइफमा, कति लडाइँ लड्नुभएको छ प्रजातन्त्रको लागि, त्यस पछाडि पनि लड्नुभयो भन्ने कुरा स्पष्ट हुन्छ। यसबाट पनि हामी सबैलाई एउटा चाहिँ नि कत्रो स्ट्रगल गर्नुभएको उहाँले भन्ने कुरा पनि स्पष्ट हुन्छ। यस कारणले पनि हामी सबैलाई यो सुन्दर जल जहाँ थुनिनुभएको थियो, यसबाट धेरै ठुलो प्रेरणा पनि हामीले पाउनेछौँ भन्ने विश्वास लिएको छु। यही आधारमा भोलिका दिनमा हाम्रो पार्टीलाई अझ बढी सशक्त बनाउन, अझ बढी सुदृढ गर्न, अझ बढी चाहिँ नि उहाँका जीवनका यिनै कुराहरूलाई देशभरि नै हामीले प्रचार प्रसार गरेर नेपाली काङ्ग्रेस अझ बढी चाहिँ हामीले सशक्त बनाउने काममा लाग्यो।
त्यस्तै कार्यक्रममा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बिपी कोइरालाको त्यागलाई सबैले आत्मसात गर्नुपर्ने बताउनुभयो। राजनेता बन्न नीति कर्म चाहिने भन्दै उहाँले अहिलेको सभापति शेरबहादुर देउवाले पार्टीका लागि नीति र कर्म गरिसकेकाले त्यागको प्रतीक्षा गरिरहनु भएको बताउनुभयो। शर्माले उहाँले नवीन समाज बनाउँदै गर्दा त्यसको नेतृत्व काङ्ग्रेसले नवीन नेतृत्व गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले महासमिति नै संविधानको एक्जिट पोलले प्रस्ताव आफैले गरेको भन्दै राष्ट्रपति एकै पटक मात्र बन्न पाउनुपर्ने र प्रधानमन्त्री दुई पटक बन्न पाउने व्यवस्थाले अस्थिरता रोकिने जिकिर गर्नुभयो।
नेता बन्नलाई सामान्य कुरा होला, तर राजनेता बन्नका लागि नीति, नीतिसँगै कर्म र कर्म सँगसँगै त्याग चाहिन्छ। हाम्रो आदरणीय सभापतिले सबै नीति र कर्म गरिसक्नु भएको छ। अब देशले तपाईँसँग त्यागको प्रतीक्षा गरेको छ सभापतिज्यू भनेर मैले बैठकमै पनि भनिसकेको छु। त्यसैले मैले तपाईँहरूलाई गर्ने केवल आग्रह के हो यो भन्दाखेरि भने आजको मितिमा हामी एउटा ट्रान्जिसनल पिरियडमा पनि छौँ, समाजको चाहिँ एउटा नवीन समाज निर्माण गर्ने बहसको क्रममा पनि छौँ। यो बेलामा त्यो नवीन समाज भन्दै गर्दा नवीन समाजको नेतृत्व नवीन काङ्ग्रेसले नै गर्ने हो, रूपान्तरित काङ्ग्रेसले नै गर्ने हो, बिपीको अभिप्रेरणा लिएर बिपीको विचारको जगमा बदलिएको काङ्ग्रेसले नै गर्ने हो। त्यो काङ्ग्रेसले गर्नका लागि चाहिँ 111औँ यो उत्सवको बिपीको जन्म जयन्तीको दिन लेखक सङ्घ काठमाडौँले आयोजना गरेको यो कार्यक्रमको दिन हामीले बिपी कोइराला लिएर अबको स्टेपहरूको सन्दर्भमा सोच्दै गर्दाखेरि परिवर्तित मानसिकताका साथ पनि हामीले सोचेर जानुपर्छ। त्यसैले त्यो 1 2 3 4 को कन्सेप्ट पनि मैले भने, मिडियाका साथीहरूलाई पनि स्पष्ट रहोस्, साथीहरूलाई पनि स्पष्ट रहोस्, पार्टीको विधानमा मात्रै अङ्कित गर्ने कुरा नभएर, पार्टीले निर्णय गरेर थन्क्याएर मात्रै हुने कुरा नभएर संविधानले नै परिभाषित गर्नुपर्ने विषय भएको हुँदा त्यसलाई संविधान संशोधनको बेलामा छलफल र निर्णय गर्ने गरी महासमितिमा मैले प्रस्ताव गरेको एक्जिट पोलिसीको कुरो हामीले त्यतातर्फ डाइभर्ट गरेका छौँ। र मैले भनेको पनि छु, नेपालको संविधानको धारा 64 को उपधारा 2 ले केवल दुई पटक मात्रै राष्ट्रपति बन्न दिन्छ। राष्ट्रपति दुई पटक बन्न दिनेलाई एक पटकमा ल्याउँ, प्रधानमन्त्री अनन्तकालसम्म बन्ने कुरोलाई दुई पटकमा ल्याउँ। कतिपयले के भन्नुभएको छ भने वर्ष वर्षमा प्रधानमन्त्री बनिने देशमा दुई पटक भन्ने बित्तिकै त एक वर्ष अनि एक वर्ष भएर बिदा, त्यो होइन, काङ्ग्रेसको कर्तव्य होइन। अब 70 वर्षमा कोही पनि किन 5 वर्ष लगातार प्रधानमन्त्री बन्नु भएको छैन, यो बहसको कोण त यो।
त्यस्तै शर्माले बिपी कोइरालाको साहित्यिक योगदानको चर्चा समेत गर्नुभयो। प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, संसदका सभामुख एवं मन्त्रीलाई बन्दी बनाइएको सुन्दरीजल बन्दी गृहलाई विक्रमसम्म 2061 भदौ 24 गते बिपी सङ्ग्रहालयका रूपमा उद्घाटन गरिएको थियो। सङ्ग्रहालयमा बिपीको जीवनका महत्त्वपूर्ण सामग्रीहरू साथै विक्रमसम्म 2007 सालको क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर, काङ्ग्रेसले 2030 साल जेठ 30 गते क्रान्तिमा खर्च जुटाउन अपहरण गरेको नेपाल वायु सेवा निगमको विमान राखिएको छ।